त्यो खोल्नुपर्छ। त्यो सिंहदरबार कि त सिंहदरबार भित्र भएको नेपाल टेलिभिजन र रेडियो नेपाललाई सिंहदरबार बाहिर ल्याऊ, होइन भने त्यहाँभित्र नेपाली जनता छिर्न पाउनुपर्छ। मैले भोट दिएको मान्छेलाई मेरो समस्या सुनाउँदा नसुनेपछि राष्ट्रिय प्रसारणबाट राष्ट्रले चलाएको टेलिभिजन र राष्ट्रले चलाएको रेडियोमा म मेरो समस्या सुनाउन जाँदा कुनै सैनिक प्रहरीको लट्ठीले मलाई रोक्छ भने यो लोकतन्त्र होइन। लोकतन्त्रले जनताको आवाजलाई सम्मान गर्दछ। यदि वर्तमान राजनीतिज्ञहरू सहितको अथवा सरकार अथवा जिम्मेवार नीति निर्माताहरू आफूलाई जिम्मेवार ठान्दछन् र जनताको प्रतिनिधि हुँ भन्ने ठान्दछन् भने जनताको आवाजलाई त्यो ढोकाबाट छिर्न नदिने काम बन्द गरियोस्। मैले धेरै लामो समयदेखि यो माग राख्दै आएको छु र यसलाई म यथावत राख्न चाहन्छु। र दर्शक महानुभावहरू, न्यायको माग गर्ने सिलसिलामा धेरै मानिसहरूको रगत यहाँ बग्यो, धेरै मानिसहरू घाइते हुनुभयो, लाठीचार्ज भयो, अश्रु ग्यासहरू खेप्नुभयो र आज मलाई गर्व लागेको छ उहाँहरूलाई भेट्न म आज बिहान अस्पतालहरूमा पुगेँ र उहाँको स्वास्थ्य स्थितिबारे जानकारी लिएँ, किनभने उहाँले हाम्रो रिहाईका लागि रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ र मेरो कर्तव्य हो उहाँहरूको स्वास्थ्यबारे जानकारी लिने। र मलाई विश्वास छ राज्यले उहाँहरूको उपचारमा कुनै पनि कमी गर्ने छैन। यदि यो राज्यले उहाँहरूको उपचार गरेन भने
हेर्नुहोस् आदरणीय दर्शकहरू, रवि लामिछानेज्यूको हातमा नेपालको झन्डा, ठोक्नु ताली। यति बेला मैले मञ्चमा पनि आवश्यकताभन्दा धेरै साथीहरू देखिरहेको छु, कृपया तपाईँहरू झरेर सहयोग गरिदिनु होला।
प्रमोदजी।
मञ्चमा आवश्यकताभन्दा धेरै साथीहरू देखिरहेको छु, कृपया तपाईँहरू तल झरेर सहयोग गरिदिनु होला।
आदरणीय महानुभावहरू, कृपया यहाँहरू शान्तपूर्वक बसिदिनु होला। यहाँहरूको धैर्यता र शान्तपूर्वक बसिदिनु भयो भने यो कार्यक्रमलाई अगाडि बढाउन हामीलाई धेरै सहज हुनेछ। कृपया यो कार्यक्रमलाई अत्यन्तै अनुशासित रूपमा सम्पन्न गर्ने दायित्व तपाईँ हाम्रो नै हो। यहाँ यो भिडलाई व्यवस्थित गर्ने दायित्व तपाईँ हाम्रै हो। त्यसैले सबैले आफ्नो ठाउँबाट यो कार्यक्रमलाई मर्यादित व्यवस्थित बनाउन भूमिका खेलिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। आदरणीय महानुभावहरू, म आग्रह गर्दछु यो भिडलाई, यो व्यवस्थालाई, यसलाई अलि सहज बनाएर अगाडि बढाउन, यो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ हामी। र हो, तपाईँहरूमा धेरै उत्साह छ, हामीलाई थाहा छ, यहाँहरूको साथ, सहयोग र समर्थनबाट आज एउटा पत्रकारका पक्षमा सम्भवतः विश्वमा यदि एउटा पत्रकारका रूपमा हामी अथवा म पनि धेरै खुसी भएको दिन हो आज। सम्भवतः तपाईँहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ र यो कार्यक्रमलाई अत्यन्तै व्यवस्थित रूपमा हामीले सम्पन्न गर्न सकेनौँ भने, यहाँ कुनै पनि घटना परिघटना भयो भने त्यसको दोष अपदोष सबै हाम्रो अथवा तपाईँहरूको जिम्मामा पर्ने भएकाले यो कार्यक्रमलाई अत्यन्तै व्यवस्थित रूपमा सम्पन्न गरिदिनु हुन हामी आग्रह गर्दछौँ। आदरणीय महानुभावहरू, यो प्रचण्ड गर्मीमा साथ, सहयोग र समर्थन दिन यति धेरै महानुभावहरू यो चौरमा उभिनु भएको छ। सर्वप्रथम यहाँहरूलाई हामी न्यानो नमस्कार व्यक्त गर्न चाहन्छौँ। हो, धेरै दिनदेखि सडकमा उत्रिनु भएको छ, स्वाभाविक रूपमा तपाईँहरूसँग पनि थकान छ, तर पनि थकानका बीच पनि यो उत्साह, यो उमङ्ग बोकेर एउटा पत्रकारका पक्षमा आवाज उठाउन जसरी तपाईँहरू यो मैदानमा भेला हुनुभएको छ, तपाईँहरूको यो साथ, सहयोग र समर्थनप्रति हामी विशेषतः हार्दिक आभार व्यक्त गर्दछौँ र रवि लामिछानेजीका अभिव्यक्तिहरू हामीलाई सुन्नु छ। धेरैलाई उहाँले के बताउनुहुन्छ, के भन्नुहुन्छ भन्ने बारेमा चासो छ। त्यसैले आफ्नो ठाउँमा हल्ला नगरिकन यो भिडलाई अथवा आफू आफूभित्र नै व्यवस्थित भएर यो कार्यक्रमलाई सफल पारिदिनु हुन म हार्दिक आग्रह गर्दछु। सम्भवतः यो मेरो
र मलाई आज कुनै पनि झन्डा भन्दा यो झन्डा प्यारो छ र मलाई छहारी दिन यो झन्डा मोर देन इनफ, चाहिए भन्दा बढी छ। मलाई अरू कुनै झन्डाको सहाराको जरुरत छैन। मलाई विश्वास छ। तर पनि हरेक मानिस स्वतन्त्र रूपमा आफूले इच्छा गरेको राजनीतिक दलमा विश्वास गर्न सक्छ, त्यसमा कुनै आपत्ति छैन। त्यसकारणले यहाँ उपस्थित रहनुभएका तपाईँहरू चाहे आफ्नो आस्था जुनसुकै राजनीतिक दलमा होस्, न्यायका लागि उभिनु भएको हो, हाम्रा लागि उभिनु भएको हो, जनताको पक्षमा उभिनु भएको छ। त्यसकारण यहाँहरूको उपस्थितिलाई म हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु र यो जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, यो कार्यक्रम यसको अवधारणा सुरु गर्नुपर्दा पहिला भनिन्छ मान्छेले कुनै शक्ति केन्द्रको पछि लाग्छ कि अथवा कुनै दलको एजेन्डा बोक्यो कि भनेर कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो कार्यक्रमको अवधारणा गर्दा म प्रधानमन्त्रीसँग कार्यक्रम चलाउँथेँ, सिधा कुरा प्रधानमन्त्रीसँग सधैँ भेटघाट गर्ने हैसियत भइसकेपछि मानिस त्यस शक्तिको लोभबाट कहिल्यै बाहिर निस्कन सक्दैन। मैले पनि चिनेको थिएँ देशका प्रधानमन्त्रीलाई, मैले पनि बालुवाटारका दुई चारवटा कोठाहरू घुम्न पाएको थिएँ र मलाई लाग्यो ठुला ठुला राजनीतिका ठुला ठुला बडे मानका गफहरूलाई मात्र टेलिभिजनमा प्रसारण गर्दा हामीले साना साना घरका झोपडीका साना साना विषयहरूलाई कुल्चिएर हिँडेछौँ। त्यो महसुस भएसँगै सिधा कुरा जनतासँग भनेर कार्यक्रम सञ्चालन गर्यौँ, जसले तपाईँको आवाजलाई बोल्यो र आज तपाईँको आवाज बोल्दा आज हामीले पाएको यो साथले गर्वले छाती ठुलो भएको छ। हाम्रो टिम कुराकानी गरेर बस्थ्यौँ कहिलेकाहीँ र मलाई टिमका साथीहरूले भन्नुहुन्थ्यो कि सर, हामी हरेक राजनीतिक दलका हरेक राजनीतिज्ञका विकृति विसङ्गति उनका विषयमा हामीले आवाज उठाउँदै आइरहेका छौँ। भोलि हामीलाई केही भइहाल्यो भने हामीलाई कसैले पनि मद्दत गर्दैन, हाम्रो त कोही पनि हुँदैन, किनभने अलमोस्ट सबै राजनीतिक दललाई हामीले चिडाइसकेका छौँ, हाम्रो पक्षमा बोलिदिने कोही पनि हुँदैन भनेर हामीले सल्लाह गरेका छौँ। म भन्छु त्यो कुरा आज त्यो गलत हो, हाम्रो पक्षमा बोल्ने आवाज यहाँ छ। र म तपाईँलाई बाचा गर्न चाहन्छु, हाम्रो आवाज, हाम्रो साथ, हाम्रो साथ, हाम्रो साथ तपाईँहरूले तबसम्म मात्र दिनुहोला जबसम्म तपाईँको आवाज बोल्नेछौँ। कुनै दिन तपाईँको आवाज नबोलेर अरू कसैको आवाज भएकाहरूको आवाज बोलेका दिन यसै गरी जम्मा भएर रवि मुर्दाबाद भन्नुहोला। जुन दिन यो बाटो हामीले छोड्नेछौँ त्यो दिन हाम्रो पक्षमा एउटा पनि आवाज नउठाउनु होला, विपक्षमा आवाज उठाउनु होला। म यहाँहरूलाई यही भन्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा यहाँलाई जानकारी गराउन चाहन्छु कि कतिपय मानिसहरू हामीले गरेको कार्यक्रम, हामीले गरेको प्रस्तुतिहरूबाट धेरै बढी छटपटाएको हामीले देखेका छौँ। म भन्न चाहन्छु त्यति धेरै छटपटी, यति धेरै छटपटी र यति धेरै पीडाको केही जरुरतै छैन। मलाई कहिलेकाहीँ आफन्तहरू कल गर्नुहुन्छ, आफन्तहरूको पनि म धेरै पटक आफै आफन्तहरूको विपक्षमा उभिएको छु, त्यसलाई म कुनै बेला अरू कुनै समारोहमा भनौँला। कहिलेकाहीँ आफन्तहरू, किनभने तपाईँहरू जस्तै हामी पनि आफन्त, समाज, परिवार, इष्टमित्र, नातागोताहरूबाट घेरिएका छौँ। म पनि घेरिएको छु। कहिलेकाहीँ कुनै विषयमा, कुनै मानिसको विषयमा रिपोर्ट बनाउँदा, कुनै संस्थाको विषयमा रिपोर्ट बनाउँदा कहिलेकाहीँ परिवार आफन्तहरूबाट टेलिफोन कलहरू आउँछ, यो मेरो मान्छे हो, यस्तो थियो, के हो, यसो हेरिदिनु पर्यो भन्ने आउँथ्यो। म आफ्ना परिवारका सदस्यलाई मैले भन्दै गरेको छु, यदि त्यो मानिस तपाईँको साथी हो भने त्यसको साथ छोडिदिनुहोस्, तर म उसको विरुद्ध बोल्न छोड्दिनँ। आजसम्म हामीले यो कार्यक्रम निर्माण गर्दा हाम्रो टिमभित्र एउटा नियम बनाएका छौँ कि हामी कसैको एउटा ल्वाङ पनि खाँदैनौँ, कसैको केही पनि लिँदैनौँ।
आफ्नै बलबुतोमा हामी हाम्रो कार्यक्रम गर्छौँ र कसैको पनि हामी सहारा, कसैको पनि हामी मद्दत लिँदैनौँ, हामी उपहारहरू स्वीकार गर्दैनौँ। अनि कसैले हाम्रो पैसा हामीले काहीँ कतै आफ्नो परिवार इष्टमित्रहरूको कुनै विवाह भोज भतेरहरूमा गए बाहेक कुनै रेस्टुरेन्टहरूमा गएर खाएको आफ्नो बिल हामी आफै तिर्ने गर्दछौँ, हामी अरूलाई तिर्न दिँदैनौँ। र टिमका साथीहरूलाई मैले बताएको छु, कथम कदाचित काहीँ गएर आफूले बिल तिर्ने अवस्थामा पैसा भएन, सकिएको अवस्था रहेछ भने कृपया मलाई कल गर्नुहोला। त्यति त पत्याउनुहुन्छ होला कि म त्यहाँको ओनरलाई, म्यानेजरलाई भन्ने छु कि तपाईँको पैसा म भोलि आएर तिर्नेछु, उहाँको पैसा मेरो अकाउन्टमा राखिदिनुहोस्। यति हुँदा पनि लाखौँ करोडौँ खायो भनेर आरोपहरू आउने गर्दछ मलाई। मैले एउटा कुरा स्पष्ट पार्न चाहन्छु, खुट्टामा चप्पल नभएर पैताला पटपटी फुटेर आएको मान्छेको आवाज उठाउँदा त्यो पटपटी खुट्टा फुटेको मान्छेले भरे बेलुका के खाने भन्ने पैसा नभएको मान्छे मलाई लाख करोडको बिटो लिएर भेट्न आउँछ। वैदेशिक रोजगारमा जानका लागि दलाल एजेन्टले ठगेर घर जग्गा चर्को ब्याजमा राखेर पैसा लिएको मान्छे ठगिएर भरे बस्ने होटेल नभएर अलपत्र परेको मानिसलाई आफूले पैसा तिरेर होटेलमा पुर्याइदिने मान्छे मलाई 1 लाख, 2 लाख, 4 लाख करोडको डिल गर्न आउँछ। एउटा जमिनदारले झुक्क्याएर नक्कली कागज गरेर सिङ्गो गाउँलाई ऋणी बनायो। यी सिङ्गो गाउँ ऋणको चकेटामा, शैतानी ब्याजको चपेटामा बसेर कहीँ गए पनि न्याय नपाउँदा करोडौँको ऋण नक्कली बन्दुकको नालमा बसेर कन्ट्र्याक्टमा बन्दुक राखेर ल्याप्चे गर्न लगाएको मान्छेबाट प्रताडित मान्छे हाम्रो कार्यालयमा आउँछ कि त्यो मान्छे मलाई लाखौँ करोड दिन आउँछ? आउँदैनन् भने हामीले उठाएका मुद्दाहरू तिनै गरिब शोषित पीडित जनताहरूका हुन् जसले लाख करोडको डिल गर्दैनन्। जसलाई लाग्छ लाख करोडको डिल गर्छन् त्यस्ता मानिसहरू हाम्रो कार्यालयको धेरै मिटर परबाट नै बाहिर जान्छन्। हाम्रो वरपर त्यस्ता मानिसहरूको गन्ध पनि हामी स्वीकार गर्दैनौँ। र अझै पनि हाम्रो बोलीमा, हाम्रो भनाइमा विश्वास गर्न जरुरी छैन। यो सरकारलाई यहाँबाट फर्किएपछि म मेरो सम्पत्ति विवरण पनि बुझाइदिन्छु। अलिकति डर के छ भने त्यत्रो मेरो ऋण देख्नेछ, अलि लाज हुन्छ भन्ने मात्रै हो, तर म बुझाइदिनेछु। यो देशका त्यत्रा त्यत्रा काण्ड गरेका मान्छेहरूको पीर छोडेर सरकार कतै मेरो सम्पत्ति पनि हेर्न खोज्दैछ रे। म स्वागत गर्न चाहन्छु उहाँहरूलाई। हेर्नुहोस्, म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। जुन घटनाले गर्दा हामी हिरासतमा गयौँ, हामीले सामना गर्यौँ, त्यसका विषयमा सम्मानित अदालतको आदेश छ, यो घटनाको किनारा नलागेसम्म, यसको अन्तिम फैसला नभएसम्म हामीलाई बोल्ने अनुमति छैन। तर न्यायका लागि प्रार्थना गर्ने अनुमति चाहिँ छ है। तपाईहरूले आशीर्वाद दिने अनुमति चाहिँ छ र मलाई विश्वास छ तपाईहरूको आशीर्वाद यो शिरमा रहिरहेसम्म अन्तिम समयसम्मका लागि पनि हामी न्यायका निमित्त लड्नेछौँ। हामी सम्मानित अदालतको आदेशलाई शिरोधार्य गर्दछौँ, स्वीकार गर्दछौँ। राज्यलाई सहयोग गर्नको निमित्त मैले सुरुवातमै घटना भएको थाहा पाउने बित्तिकै मैले बताएको थिएँ कि मबाट के कस्तो सहयोग चाहिन्छ, म आउन तयार छु। तर मेरो त्यो आग्रह स्वीकार भएन। तर पनि राज्यलाई सहयोग गर्नु मेरो कर्तव्य हो, मेरो दायित्व हो। मैले आफ्नो दायित्व पुरा गरेको छु र म अन्तिम समयसम्म पनि यो दायित्व पुरा गर्नेछु र मलाई विश्वास छ सत्यको जित भएरै छाड्नेछ। यदि सत्यको जित भएन भने त्यो सत्य होइन।